नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण यो फेसबुक लाइभ हेर्नुहुने सम्पूर्ण नमस्ते। योभन्दा 4-5 दिन अगाडि चाहिँ हाम्रो एउटा शान्ता राई बहिनी जति यो पहिला इराकमा काम गर्ने ठाउँबाट दुइटै खुट्टा भाँचेर पठाउनु भएको थियो र उहाँको कम्मर चाहिँ भाँचेर पठाउनु भएको थियो। त्यो बहिनी चाहिँ बहिनीको लागि मैले केही दिन अगाडि लाइभ भिडियो गरेको थिएँ। एक दुईजना दाजुभाइ मलेसियाबाट सपोर्ट गर्नुभएको छ र अहिले युएसएमा हाम्रो लीला राई भन्छ, उहाँ समीक्षा भोजपुर जिल्लाको हुनुहुन्छ र उहाँले चाहिँ यो 2016मा मिरा राई भन्ने यो हाम्रो के अरे नेसनल जियोग्राफिक अवार्ड विनर र वर्ल्डको चाहिँ नम्बर 1 नम्बर सेकेन्ड रेस हुँदाखेरि उहाँले पनि सपोर्ट गर्नुभएको थियो उहाँको टिमले। अनि उहाँले अहिले चाहिँ न्युयोर्कबाट उहाँलाई 1 लाख पठाउँदै हुनुहुन्छ। त्यो बारेमा म हजुरलाई अलिकति यो भिडियो लाइभ गर्दैछु। र उहाँ चाहिँ लीला राई चाहिँ अब यो समीक्षाको यो धेरै स्कुलतिर पनि सपोर्ट गर्नुभएको छ र उहाँ धेरै बोल्नुहुन्न, धेरै काम गर्नुहुन्छ। उहाँको बारेमा उहाँले अलिकति त्यो पैसाको बारेमा कुरा गर्दैछन्, त्यसले गर्दा त्यो बहिनीसँग म कन्ट्याक्ट जोड्छु। र त्यो बहिनीको कहानी चाहिँ एकदम दुःख लाग्दो कहानी छ। त्यसलाई भोलि के गर्ने अब गरिबीको कारणले गर्दा यस्तो हुनुभयो। त्यो भएर उहाँ काम गर्न गएको मान्छे खुट्टा भाँचेर दुइटै खुट्टा भाँचेर पठाएर उहाँलाई एकदम समस्या छ। उहाँको लागि म अलिकति लाइभ गर्दैछु। अनि हजुरले अब एकछिन उहाँको हाम्रो लीलाजीको बारेमा अलिकति सेयर गर्नु गइरहेको छु। उहाँलाई फोन गर्दैछु, उठाउनु भएन, बिजी हुनुहुन्छ के हो दुवैजना। मैले 3 मिनटको टाइम दिएको थिएँ उहाँलाई, टाइममा आइपुग्नु भएन। हेलो बहिनी, हजुर एकछिन है।
हेलो। हजुर दाइ। हजुर दाइ।
अनि लीलाजीलाई म जोड्छु, लीलाजीलाई जोड्दैछु। अनि कस्तो छ बहिनी तिमीलाई अहिले तिम्रो?
अहिले दाइ कस्तो भन्नु त मुख मात्रै हो, हिँड्नु हुँदैन। त्यही अब आज यो आउने सोमबार फेरि उमा जान्छु, क्याम्प जान्छु दाइ, के भन्छ। अनि त्यसपछि अपरेसनै गर्नुपर्छ कि कस्तो हुन्छ? अब यहाँ खुट्टाको हड्डी पनि अगाडिको गिल्टिङ चाहिँ निस्किगएको रहेछ। म त पहिले त अब यो घाउमा मात्रै भयो, अनि अब यो फलामहरू पनि निकाल्नु पर्ने छ।
खै म फेरि कल ब्याक गर्छु हाम्रो।
यो दुई ठाउँको चाहिँ पछि नै निकाल्छ होला, अब यो एकपट्टि देब्रेको चाहिँ चाँडै निकाल्छ होला जस्तो डर लागेको छ, यसमा चाहिँ चाँडै निकाल्यो।
मैले लीलाजीलाई कल गर्दैछु।
हजुर
अनि उठेर हिँड्नु यता त कति समस्या के छ तपाईँको?
हजुर दाइ।
उठे बहिनी लीला सर, लीलाजी हेलो।
हेलो, हजुर,
ए हजुर बहिनी यहाँ लाइनमा छ कि लीला सर? एकछिन हजुर बिचरा पर्सनलमा फेरि बिजी हुनुहुन्छ होला, एकछिन यता।
के भन्नुभयो?
हजुर पर्सनलमा बिजी रहेछ बहिनी,
यता मलाई 2 मिनट रोक्नुहोस् है, 2 मिनट पाउनुहोस् है, 2 मिनट है।
फेरि 2 मिनट यहाँ लाइभमा भइरहेको छु सर, लाइभ भइरहेको छु।
लाइभमा हो,
हजुर
के गर्नु, काम पनि गर्नै पर्यो,
काम पऱ्यो सर, के गर्ने अब युएसएको थाहा छ मैले, युएसएको कहानी सब थाहा छ, गाह्रो छ नि त फेरि।
काम गर्ने अहिले। हुन्छ, कुरा गरौँ न त एकछिन है, यहाँ एकछिन है।
बहिनी
हजुर दाइ।
हाम्रो उहाँ लीलाजीलाई अस्ति मैले तपाईँ भिडियोमा मैले उहाँसँग जोडेर कुरा गर्नुभएको थियो। अब
ए हुन्छ दाइ।
अनि
ओके,
त्यो कसको स्पिकर भयो? तपाईँको स्पिकरमा हो
हेलो,
छैन दाइ मेरो त।
लीला सर?
हजुर,
हाम्रो यहाँ शान्ता राई बहिनी आउनु भएको छ, एकदम हजुरको सहयोग एकदम thank you so much. अब तपाईँले धेरै पहिलेदेखि नै सपोर्ट गरेर आइरहनु भएको छ, तपाईँ धेरै बोल्नुहुन्न, त्यसलाई काम धेरै तपाईँले काम गरेर देखाउनु भएको छ। मैले हजुरले चाहिँ अब एक वचन मैले त्यति बेला तपाईँले अब त्यो बहिनीको लागि चाहिँ डोनेसन 1 लाख रुपियाँ दिँदै हुनुहुन्छ सर, एकदम रियली एप्रिसिएटेड है। हाम्रो यहाँ शान्ता राई जो इराकमा चाहिँ दुइटै खुट्टा भाँचेर पठाएको छ, उहाँको कम्मर पनि जे होस् कम्मर पनि स्टिल लगाएको छ, उहाँको लागि चाहिँ हजुरले त्यो पैसा दिने हुनुहुन्छ। त्यसले गर्दाखेरि म यहाँ यसो लाइभ जोडेर कुरा गर्दैछु कि हजुर अहिले।
हुन्छ। बहिनी, म बोलौँ है एउटा चाहिँ।
हजुर हुन्छ दाइ।
So please please sir please.
मन त अब धेरै नै अब दिने छ होइन, अब तर अब के गर्ने, अब त्यस्तै हो।
हजुर
बहिनीले अब विदेशको बारेमा सबै थाहा भएकै हो, दुःख गर्नुपर्छ होइन।
हजुर दाइ।
त्यही मेरो तर्फबाट चाहिँ बहिनीले म 1 लाख रुपियाँ म पठाइदिन्छु होइन।
हजुर दाइ हुन्छ।
अनि सही ठाउँमा सदुपयोग गर्नुहोस्, पैसालाई राम्रो उपचार गर्नुहोस् होइन, आफ्नो शरीरलाई होइन।
हजुर हुन्छ दाइ।
अनि तपाईँ मलाई तपाईँको एकाउन्ट नम्बर पठाइदिनु होला चेन्ज गरेर, म त्यो एकाउन्टमा पैसा
ए हुन्छ दाइ, हुन्छ। ब्याङ्क खाता छ दाइ मेरो, त्यो अस्ति नै दिएको छ दाइलाई, अब अरू त छैन, ब्याङ्क खाता छ अनि त्यसमै लाउनु मिल्छ होला नि दाइ, त्यसमै पठाइदिनु न।
त्यो खाता नम्बर मलाई पठाइदिनु होला, कुन ब्याङ्क हो, ब्याङ्कको नाम अनि खाता नम्बर पठाइदिनु होला।
हजुर हुन्छ दाइ,
अनि त्यो गरेर म अब आज त यहाँ त राति भइहाल्यो, अब भोलि जानु स्नो हिउँ पर्छ भनेको छ भोलि, अब पर्सिको दिन म तपाईँलाई त्यो पैसा हालिदिन्छु।
हुन्छ। हजुर हुन्छ दाइ, अब हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यही मार्फत अझै पनि भन्छु, जति पनि मलाई सहयोग गर्नुहुने संसारभरि रहनुभएको अब दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूले नै अब हजुरहरूले नै गर्दाखेरि मेरो उपचार भइरहेछ, अझै पनि उपचार गर्नु बाँकी नै छ। अब अरू त के भन्नु सक्छु र, यस्तै भयो स्थिति, अब के भन्नु दाइ। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब राम्रो हाल्नुहोस्, अन्य विदेशमा बस्ने साथीभाइहरूले पनि सहयोग गर्नुहुन्छ होला भन्ने मलाई पनि ठुलो आशा छ होइन।
हजुर हजुर
अब हाम्रो आङकामी चाहिने फेसबुकमा मैले हेर्दा लाइभमा चाहिने झन्डै थुप्रो भइसकेको छैन आङकामी लाइभमा त थुप्रो छ नि होइन हेर्नेहरू,
हजुर दाइ,
छ नि सर, हजुर छ नि हजुर सर।
उहाँहरूले कसै न कसैले त सहयोग गर्ला नि।
गर्ने मन भएकोले गर्नुहुन्छ बिचरा।
हजुर
अब प्रायः जसो के भन्नु सर, अब तपाईँ हाम्रो जस्तो मन सबैको हुँदैन।
हजुर
अब त्यही त ठुल्ठुलो अब अलिकति जहाँ मिडियामा बढी आउँछ त्यसमा नै हेल्प गर्ने साथीहरू छ, त्यो अलिकति प्रायः जसो मान्छेहरू त्यसलाई अब दुःख लाग्दो दुःख पर्दो मान्छे दुःख बुझेर सहयोग गर्ने छैन।
हजुर
त्यसलाई हजुरले पनि अब त्यहाँ लिला सरले चाहिँ यति सपोर्ट गर्नुभयो, 1 लाख भने नेपालको लागि ठुलो कुरा हो लिलाजी होइन। अनि हजुरले यो बहिनीले मात्र होइन, अब पहिला मिरा राईले पनि सपोर्ट गर्नुभयो, मिरा राई यो के अरे नेसनल जियोग्राफिक अवार्ड हुने मिरा राईले पनि सपोर्ट गर्नुभयो। तपाईँले एकदम स्कुलमा पनि धेरै सपोर्ट गर्नुभयो, त्यसले गर्दाखेरि एकदम thank you भन्छु लिला सर। अनि त्यो भएर हजुरलाई यसो लाइभ चाहिँ यसो गराइदिएको यहाँ बहिनीसँग।
ए ल हुन्छ आङकामजी, thank you, तपाईँले धेरै राम्रो काम गर्दै हुनुहुन्छ होइन, बिचरा आफ्नो कामहरू छोडेर पनि होइन, अब सधैँ यसै गरिराख्नुहोस् होइन।
हजुर सर, हजुर सर,
अब फेरि पनि त्यस्तै अब भएछ भने यसो कल गर्नुहोस्, सकेको सहयोगहरू गर्दै जाउँला होइन।
sure sure sir, thank you so much हजुर, thank you sir.
ल thank you है त, तपाईँ टेक केयर है, राम्रो ल।
हस्,
हस् दाइ, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
ओके ल, thank you very much.
अब हुन्छ हजुर
ल आङकामजी राख्नु है।
thank you Lila sir, thank you. हस् सर, thank you हजुर, thank you sir.
Okay thank you.
हुन्छ हुन्छ, हजुरको राखिदिनुहोस्।
हजुर।
बहिनी लिला बहिनी, खोइ तिम्रो क्यामेरा।
हजुर दाइ,
अनि फेरि पनि अब अलिकति अस्ति मैले उति राम्रो छ भने तिमी एक ठाउँमा धेरै नहालिनु न, क्यामेरा एक ठाउँमा राख्नु न, त्यो धेरै मुभ नगर्नुहोस् त।
हुन्छ दाइ, हुन्छ।
अनि अस्ति पनि तपाईँको लाइभ त अस्ति पनि गरेको थिएँ, तर यो कहानी चाहिँ अलिकति तपाईँको कहानी अलिकति बताइदिनुहोस् त फेरि पनि।
हजुर दाइ, मेरो त्यही हो, आजभन्दा 3 वर्ष अगाडि म अब बाहिर आएको, अब सिलसिलामा त्यस्तै अब बाध्यता पनि थियो मेरो, त्यही भएर म गएँ। अब म गइसकेपछि अब सुरुमा त अब मलाई थाहा भएन, 3 महिना पछाडि मात्रै थाहा भयो म यो ठाउँमा पुगेको रहेछु भनेर। अनि त्यही पनि अब गइसकेको थिएँ, मेरो पनि बाध्यता थियो, अब काम गर्दै गएँ। मलाई अब कामहरू भनेको त्यस्तो र 17 घन्टा गर्नुपर्ने, 18-19 घन्टै सुत्ने भनेको अब 3 घन्टा 4 घन्टा मात्रै, र पनि दुःखै गरेर 2 वर्षसम्म बिताएँ। त्यसपछि म नेपाल जान्छु भन्दाखेरि अब दिएन, नदिएपछि अब बाध्य भएर त्यहीँ बसेर अब काम गरेँ। 3 वर्ष पुगेपछि 3 वर्ष पुग्नु लागेको थियो, अनि म अब निस्किन्छु, 3 वर्ष भइसक्यो, मेरो देश जाने बेला भयो, म अब जान्छु, अब कम्पनीमै भए पनि जान्छु भन्दाखेरि चाहिँ उनीहरूले अब सानो सानो कुरामा त्यही त हो नि, अब विदेशमा गइसकेपछि अब नभएको आरोपहरू लगाउने, ढोकाको चाबी कहाँ लगिस्, यो जुत्ता कसलाई दिइस्, को आयो, त्यस्तै खालको कुराहरू गर्ने, मलाई कुट्ने गर्नु थाल्यो। त्यस्तो गरेपछि नै म भागेर अफिस गएँ। अफिस टाढो टाढो थिएन रहेछ, मैले त्यो मै गएको अफिस भनेर चाहिँ म भागेर अति भयो कुटेपछि म भागेर गएँ। जाँदाखेरि त्यो अफिस चाहिँ 3 मिनट जस्तो लाग्थ्यो। त्यहाँ पुगेर म अब केही न केही अब सहारा पाउँछु होला भनेर त्यो अफिसमा पसिसकेपछि भरे मै गएको अफिसको चाहिँ शाखा रहेछ, त्यो अफिसको नाम चाहिँ गुलिसा हो। त्यहाँ पसिसकेपछि अनि उनीहरू पनि त्यहाँ आयो, अनि त्यहाँ आएर फेरि मलाई जबरजस्ती लानु खोज्यो, म जानै मानिनँ।
अलिकति तिमी अलिक सेन्टरमा आउनुहोस् त बहिनी, तपाईँ अलिकति क्यामेराको सेन्टरमा आउनुहोस् त।
अनि ए हजुर, अनि त्यति भयो दाइ।
ओके ल, thank you. हजुर बहिनी।
अनि अफिसमा गइसकेपछि मलाई अनि त्यो पठाएन।
नपठाएपछि अनि म 3 दिन बसेँ अफिसमा। अनि 3 दिन बसिसकेपछि अब उनीहरूको के सल्लाह भयो अफिसको मान्छेसँग, अब उनीहरूको घरको मान्छेसँग। अनि फेरि अफिसको मान्छेले मलाई बोलाएर अब त त्यही घरमा जा, अब 3 वर्ष तेरो हुनु लागेछ, राम्रो गर्छ, अब त्यही घरमा गएर काम गर बसिन्जेली धेरै छैन, अब 2 महिना जति छ भन्यो। अनि अब होला पनि, अब यत्रो बसेँ, अब यत्रो बसिसकेपछि अब त कुट्दैन होला, मैले अब अफिसमा आइसकेँ भने। अनि त्यसपछि फेरि गएँ, त्यो घरमा गएपछि मसँग केही थिएन दाइ, निस्किँदाखेरि मेरो शरीरमा एक लुगा बाहेक।
अलिक सेन्टरमा बस्नु न बहिनी, अलिक सेन्टरमा बस्नु न।
हजुर
हजुर हजुर, ओके, thank you, यतिको ठिक छ।
हुन्छ, मेरो एक सरो शरीर, हजुर एक सरो शरीरको लुगा बाहेक मेरो केही पनि थिएन।
हजुर।
अनि अब जा फर्केर भनेपछि नि गएँ, गएपछि जाने बित्तिकै ढोका थुन्यो, ढोका थुनेर अनि उनीहरूले एक्कासी कुट्न थाल्यो। त्यसपछिको अवस्था भनेको चाहिँ यस्तो बनाएर है, केही थाहा छैन के गरेर कुट्यो, कसरी कुट्यो। अब कुट्दाखेरि त्यो मलाई त फोनले यस्तो ढाड यस्तो कसरी कुमा हिर्काउँदाखेरि झिलिलिलिली भएको थियो नि त, त्यो त्यतिसम्म चाहिँ मलाई याद छ। त्यहाँदेखि चाहिँ अँध्यारो झ्याप्पै अँध्यारो भएको जस्तो लागेको थियो। त्यसपछि मलाई होस आउँदाखेरि म हस्पिटलमा थिएँ। हस्पिटल कसले लगेको, के गरौँ केही थाहा छैन।
अनि दुईवटा खुट्टा कसरी बाँचेछ तिम्रो?
अनि
दुईवटा खुट्टा चाहिँ कसरी बाँचेछ र कम्मरमा के गरेछ, केले हानेछ तिम्रो खुट्टा त एकदमै डेन्जर पो रहेछ, कसरी बाँचेछ दुईवटा खुट्टा तिम्रो?
के गर्नु गर्नु मलाई केही थाहा छैन र त मलाई त्यो हिर्काउँदाखेरि झननन भएर झ्याप्प अँध्यारो भएको जस्तो त्यति चाहिँ याद, त्यतिसम्म याद छ। त्यहाँदेखि उता मलाई केही याद छैन।
तिम्रो त पुरै मारौँ मार्नु नै भनेर बाँचेको जस्तो लाग्यो।
अनि अब
त्यो कसरी उठाएर लग्यो हस्पिटलमा थाहा छ तिम्रो? कसरी उठाएर लग्यो थाहा छ हस्पिटलमा?
हस्पिटलमा त्योभन्दा अगाडि कस्तो मलाई चाहिँ लाग्छ जहाँसम्म त्यहाँको मान्छेहरूले धेरैले थाहा भइसकेको थियो। म दुईचोटि बाहिर, पहिले पनि मलाई कुट्दाखेरि बाहिर निस्किँदा धेरै हल्ला भएको थियो।
अँ
अनि पछि पनि अब हल्ला, पछि पनि हल्लै भयो। अनि त्यो हस्पिटल चाहिँ अब कम्पनीले लग्यो कि त्यो उसले घरकै मान्छेले लग्यो त्यो चाहिँ केही थाहा छैन दाइ। अनि यताबाट पनि बहिनीहरूले धेरै खोज्दाखेरि कम्पनीमा पनि प्रेस गएछ। अनि वहीँ त्यो एउटा कुर्दिस्तान समाज भन्नेले पनि त्यहाँनिर धेरै प्रेस गर्दाखेरि चाहिँ भन्थ्यो अरे तेरो दिदी हस्पिटलमा छ $50,000 पैसाले, अनि म त्यही निस्किन्छ के मर्छ केही थाहा हुँदैन, त्यस्तो त्यस्तो भन्दैछ। अनि उहाँको अब डक्टरले, त्यो हस्पिटलको डक्टरले मलाई उनीहरूले के भन्यो भने कसैले पनि नथाहा पाओस्, भोलि गएर मेरो पनि जागिर जानु सक्छ, तँलाई हेल्प गर्छौँ, तेरो घर परिवार फ्यामिलीको नम्बर छ भने ए कन्ट्याक्ट गराइदिन्छौँ भनेको थियो। अनि हजुरकै नाम दिएँ, मेरो पैसा कसैको केही थिएन। त्यसपछि अनि केही उपाय नलागेपछि त्यहाँको पुलिसलाई भन्दैछ। त्यतिखेरसम्म पुलिसलाई पनि थाहा थिएन रहेछ।
अँ
अनि पुलिस आयो, पुलिस आएपछि मलाई सबै कुराहरू सोध्यो, कसले कुट्यो के गर्यो भनेर सबै मैले यथार्थ कुरा भनेपछि अनि पुलिसले घरको मान्छेलाई बोलायो।
अँ
घरको मान्छेलाई बोलाएर अनि के भन्यो भने त्यो घरको मान्छे आएर म सबै उपचार गर्छु, सबै उपचार खर्चहरू बेहोर्छु, म सबै राम्रो निको पार्छु भन्यो पुलिसलाई चाहिँ। अनि त्यसो भनेपछि अनि पुलिसले त्यहाँनिर यो घरको मान्छेहरू थियो, छोरीले मलाई कुटेर यस्तो बनाएको, छोरीहरू थियो, आमा बुवाहरू सबै थियो, कसले कुट्यो पछि त केही पनि थाहा भएन। पहिले सुरुमा चाहिँ हात लगाउँदा छोरीले नै लगाएको।
जे होस् तपाईँलाई त त्यो केही अब भनौँ न एकदम ठुलो मुङ्रोले केले हाने कि तपाईँको त्यस्तो कुरा यस्तो बाँच्यो भने एकदम डेन्जर हो नि त तपाईँको कुरा त।
अनि हजुर, खोइ केले कुट्यो, बेल्ना त्यो रोटी पाल्ने बेल्नाहरू हुन्छ नि दाइ, त्यो अब उहाँ त त्यो गरौँ गरौँ खालको थियो दुइटा, त्यसले पनि कुटेको थियो।
अँ
केले त्यो मासु कुट्ने हमर पनि हुन्छ सानो सानो, त्यो मासु कुट्ने नै खालको हुन्छ उहाँको, त्यस्तोले हिर्कायो कि जस्तो चाहिँ त्यो मासु कुट्ने हमरले चाहिँ कुट्यो होला कि जस्तो लाग्छ यो खुट्टामा।
अँ
अब एकै ठाउँमा फेरि दुईपट्टिको एकै साइडमा मात्रै थियो घाउ पनि, देब्रे दाहिने कि त्यो।
त्यो खुट्टा पुरै बाँच्यो लाग्यो है तिम्रो।
हजुर
अब त्यो हड्डी जोड्छ जोड्दो रहेछ नजोड्छ तिम्रो हड्डी जोड्छ कि नजोड्छ?
हजुर,
हड्डी चाहिँ तिम्रो के भयो, जोड्यो?
दाहिनेको त जोडियो दाइ, देब्रेको त अब फ्युचरै त्यस्तै अब हल्का पहिले जस्तो हुँदैन, राम्रो हुँदैन भन्ने छ दाइ देब्रे चाहिँ।
देब्रे राम्रो हुँदैन र खुट्टा?
हजुर हजुर, यो जुन धेरै ठुलो घाउ भएको चाहिँ अब 20 इयर्स भनेको त धेरै लामो हो नि
अँ हो र बहिनी, त्यही त।
लगभग। हजुर त्यसो भन नि, म त अब त्यो धेरै नै त्यस्तो अब त्यस्तो भनेको छ डक्टरले चाहिँ।
मैले त्यहाँ
अनि उहाँनिर त्यति गरेपछि हजुर।
काठमाडौँमा अरू अरू साथीहरू पनि हाम्रो यो किशोर सुनार भन्ने साथी हुनुहुन्छ, उहाँलाई पनि मैले भनेको छु। अनि अब अहिले न्युयोर्कबाट त्यहाँ हाम्रो लिलाजीले 1 लाख पठाउँदै हुन्छ तपाईँको लागि है।
हजुर दाइ।
अनि त्यो यहाँ त्यो टाइसुट लगाएको त्यो छ नि दुईजना केटी तिमीले लाने मान्छे भने तिम्रो यो त्यो मान्छे को हो?
हजुर दाइ। त्यो एजेन्ट हो दाइ, त्यो कालो सुट लाउने, त्यसको रामबहादुर हो।
यसको नाम के हो? रामबहादुर के?
अनि अर्को के रामबहादुर थापा मगर भन्छ, तर खास उसको नागरिकताको नाम चाहिँ बलबहादुर थापा मगर रहेछ।
बलबहादुर थापा मगर। यस्तो फटा कहाँ छ यो गुन्डा चाहिँ?
हजुर, यो स्याङ्जाको रहेछ, स्याङ्जा वालिङ गाविस।
स्याङ्जाको यो यसको मैले यसको फोटो देखाइरहेको छु र म त्यहाँ नेपालमा साथीहरूलाई दिन्छु।
हजुर, नजिकै पर्छ अरे।
यो कुन ठाउँमा छ, यो आकाश दुलोभित्र बसे पनि यसलाई चाहिँ यो विदेश हुने जहाँ
यसले धेरै मान्छे पठाएको छ दाइ, धेरै पठाएको छ।
यसको
अहिले चाहिँ के गर्छ थाहा छैन। हजुर,
तर विदेश पठाए पनि राम्रोसँग पठाओस् र तपाईँहरूलाई यसो चाहिँ खुट्टा दुई दुईवटा खुट्टा बाँचेर कमाउनु गएको मान्छे कम्मर नचल्ने खुट्टा बाँचेको छ, यसो यो यस्तो फोटो म साथीहरूलाई दिन्छु।
अनि
यसको नम्बरहरू केही छ कि छैन?
नम्बरहरू छैन दाइ, पहिले त्यो उहीँ थियो त्यो नम्बरै छैन दाइ अहिले। त्यो नम्बर उहाँको नम्बर थियो मसँग, त्यही त्यो अफिसको नम्बर भाइबर दिएको थियो, त्यो नम्बरै उही सबै मेरो उहाँ भएको सामान जति केही पनि आएन दाइ, त्यो सबै हरायो।
भनेपछि यो चाहिँ यसको रियल नाम के हो रे? बलबहादुर थापा मगर रे?
बलबहादुर थापा मगर, स्याङ्जा अरे घर, वालिङ गाविस पर्दो रहेछ।
वालिङ गएपछि म त्यो मान्छेलाई अरू त्यहाँ हाम्रो साथीहरू पनि हाम्रो लिङ्क धेरै ठाउँमा छ, हामी खोज्नु लाउँछु कि यस्तो गुन्डाहरू चाहिँ अब तिमीलाई अब यस्तो मान्छेले चाहिँ अब यो तिम्रो दुई दुई खुट्टा बाँचेर राखेको छ बिचरा, के भन्ने बहिनी है।
हजुर
तर अब विदेशको ठाउँ यस्तो छ।
हजुर दाइ,
अनि त्यहाँबाट चाहिँ तिमीलाई यो पैसा दिन्छु भने साइन गराएपछि चाहिँ तिमीले पैसा नलिकन किन साइन गराएको त त्यहाँनिर?
त्यो पैसा दिन्छु भनेर के गराएको थियो चाहिँ मलाई त्यो केही थाहा छैन। के भन्नु भने म त्यहाँनिर एउटा पेपर मेन गभर्मेन्टसँग मैले कुरा गरेको छु, उसले एउटा पेपर लिएर आउँछ, तैँले कुनै पनि समस्या छैन भने त्यसमा साइन गरिदिए, तँलाई म पैसा दिन्छु अनि नेपाल जा, तेरो राम्रो उपचार खर्च गर भनेर खास मलाई चाहिँ त्यसरी भनेर गराएर केही सोधेन पनि। त्यो मान्छे आएर मलाई त्यो साइन मात्रै गरायो। अनि मलाई लाग्यो अब राम्रै गरेर पठाउँछ होला, अब यति भइसक्यो, पुलिस प्रशासनमा गइसक्यो, त्यति चाहिँ मलाई आश लागेको थियो, तर केही पनि गरेन दाइ पछि चाहिँ,
ए एयरपोर्टबाट अनि तिमीलाई अस्ति मैले मिरा राईसँग, मिरा राई त्यो हाम्रो के अरे नेसनल जियोग्राफीको मिरा राई, दौडिने मिरा राई भनिन्छ, मैले कुरा गरेको थिएँ।
त्यति मात्रै।
ऊ पनि भोजपुरको हो होइन। मैले चाहिँ अब तिमीहरू जस्तो दुःख परेको मान्छे अलिअलि सपोर्ट गर्नु भने मैले कुरा गरेको थिएँ।
हजुर,
अनि उसले के भन्यो भने तिमीलाई एयरपोर्टमा भेट्यो, एयरपोर्टबाट भेटेर चाहिँ तिमीलाई साथी गर्दै थियो, तिमी त्यहाँबाट चाहिँ गइहाल्यो भन्दै थियो। एयरपोर्टमा भेटेको मिरालाई तिमीले?
ए मिरा राईलाई। हजुर, मिरा राई चाहिँ कस्तो हो भने चाहिँ उहाँबाट म आउने थिएँ, म पनि विपदै भएर अब एक्लै उ गरेर आएको। अनि उहाँ प्लेनमा चाहिँ कसरी भेट्यो भने यता हामी तल्लो बेड र माथिल्लो सिट दुईपट्टि भएछ। अनि एकदम मलाई दुखेको थियो। अनि मैले पछि उसले बोल्यो, पछि मैले नै सँग लाग्यो, अनि बहिनी मिरा राई हो भने, अनि त्यसपछि हजुर भन्यो। अनि उसले एउटा इन्जेक्सन लगाइदिनु पर्ने थियो त्यो 24 घन्टाको, अनि उसैले लगाइदियो। अनि धेरै प्लेनमा अब गाह्रो भएको थियो मलाई, जस हेल्प गर्यो त्यसमा। नम्बर पनि मलाई दिएको थियो, अब उसको नम्बर चाहिँ कता छ त्यो गरेकै छैन मलाई।
मैले तिम्रो नम्बर दिएको छु, मिरा राईसँग मैले कुरा गरेको छु कि अस्ति।
हजुर
मिरा राईले के भने अलिकति बहिनी यो भोजपुरको बहिनीहरू चाहिँ त्यहाँनिर सपोर्ट गर भनेर कुरा गर्दाखेरि दाइ म पनि यहाँतिर चाहिँ अब गुरुसँग त्यो ट्रेनिङमा छु, अब आफूले सक्ने कति हुन्छ म सक्ने सहयोग गर्छु भनेको छ।
हजुर हजुर
तर अब I hope बहिनी सपोर्ट गर्ला। तर प्रायः जस्तो धेरै मान्छेहरू चाहिँ अलिकति कस्तो टाइपको हुन्छ भने धेरै धेरै कुराहरू धेरै मान्छेहरू चाहिँ प्रायः जस्तो देखाउटे हुन्छ, तर मनदेखि चाहेर गर्ने मान्छे धेरै कमी हुन्छ के, सुन्नु भएन कि?
हजुर हजुर।
अनि सबैजना मान्छे खालि मेरो मलाई मात्रै भन्नुपर्छ, म मात्रै ठुलो हुनुपर्छ, मेरो मात्रै हुनुपर्छ, मेरो फ्यामिली धनी हुनुपर्छ, प्रायः जस्तो मान्छेले सबै त्यसो सोच्छ।
ए हजुर दाइ, सुन्दैछु।
यो चाहिँ मान्छेको सबै सोचै त्यो हो। अनि अब अलिकति मेरा राईहरू जस्तो बहिनीले चाहिँ अब सबै गाउँघरमा लगेर गाउँघर चेलीबेटीले कस्तो कस्तो ठाउँमा के गर्नुपर्ने, अब विदेशमा गर्दा के हुन्छ भने यस्तो कुराहरू चाहिँ अलिकति अवेरनेसको लागि बाहिर यसो निकाल्यो भने धेरै राम्रो हुन्थ्यो। त्यही भएर
हजुर दाइ,
यस सबैको विचार चाहिँ अब राम्रै भयो त बहिनी, यो ठाउँमा यति दुःख पनि पाउँदैन थियो कसैलाई। अनि तपाईँको चाहिँ दुःख देखेर मलाई साह्रै दुःख लाग्यो है।
हजुर। ए हजुर दाइ, अब के गर्नु, बाध्यता हुँदो रहेछ। अब म पनि रहरले गएको होइन, अब के गर्छु भन्ने त्यस्तै अब समस्यामा पर्नु र पनि दुःखै गरेर मैले त्यतिखेरसम्म कसैलाई गुहारेर पनि जति दुःख भए पनि अब राम्रै गरेर जान्छु, अब कामै गर्न आएको भन्ने त्यस्तो सोचाइ हुन्थ्यो। अब काम गरेँ, 20, 18, 19 घन्टा खट्नु भनेको थोरै होइन दाइ, र पनि खटेँ। अब मलाई लाग्छ बरु नाङ्गै के पनि खाली खुट्टै पठाइदिएको हो भने के गरेर त खाने थियो होला, अब त्यस्तो सोचाइहरू आउँछ दाइ। अब के गर्नु, भइ त सक्यो, अब भएको कुराहरूलाई अब गुनासो गरेर पनि केही त छैन। तर म भन्न चाहन्छु अरू दिदीबहिनीहरूले यस्तो दुःख नपाओस्, परदेश अब बुझेर मात्रै जाओस्। मैले त जाने, भोगेँ, देखेँ, मलाई नै अब अहिले यस्तो स्थिति भएर बसेको छु। अब हुन त कतिपयलाई अब त्यस्तै बाध्यता होला, कति त अब रहरले पनि जाला, तर अब बाध्यतामा जानेहरूले पनि अब बुझेर गए हुन्थ्यो, अब राम्रो गरेर गए हुन्थ्यो। त्यही नै लाग्छ नै अब मेरो भनाइ त अरू के र, त्यही हो। अनि अब जति पनि हजुरहरूले अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्नुभएको छ, अब हजुरहरूको अब सहयोगले नै आज मेरो यतिसम्म उपचार गरेँ, यतिको अब उठेर बस्नेसम्म चाहिँ भएको छु नै। अब त्यही हो, अब अझै कति लाग्छ, कति लाग्छ त के, मेरो त आजीवन नै हो यतिकै, अब यस्तै नै हो।
त्यही त बहिनी, अब
अब के गर्नु, जे भए पनि अब जिउनै पर्दो रहेछ, बाँच्नै पर्ने रहेछ।
त्यही त बहिनी, हजुरको कहानी सुनेर मलाई एकदम दुःख लाग्यो। सरी, त्यो टाइममा तुरुन्तै मैले पनि तिमीलाई कन्ट्याक्ट पनि गर्न सकिनँ, तर मेरो किन एकदमै बढी मेसेज भएको कारणले मेसेज पनि आएन तिम्रो है, मेसेज पनि देखेन।
ए हजुर दाइ, हजुर हजुरलाई चाहिँ मैले धेरै सम्झेँ, पछि पनि अब धेरै त्यस्तो त प्रोग्रामहरू हजुरको हेर्थेँ, अनि अब बाध्यता जस्तो पनि भयो मलाई। अनि अब सबैसँग एकचोटि रिक्वेस्ट गर्छु, अब त्यस्तै इच्छा मन हुनेहरूले अब गर्नुहुन्छ, अब त्यस्तै लाग्छ त्यही। अनि मैले त्यही भएर हजुरलाई पनि एसएमएसहरू पठाएँ, अनि खुसी लाग्यो बोल्न पाएँ।
त्यही त बहिनी,
हजुर
अब केटी मान्छे भएर विदेशमा हिँड्नुको लागि पनि धेरै गाह्रो छ बहिनी। यो संसारमा चाहिँ अब जो मान्छे पनि खालि एकदम मुख देखाउने मात्रै हुन्छ प्रायः जस्तो।
हजुर
अब भोलि तिमीलाई एकदम समस्या भने त्यो ठाउँमा धेरै हेर्ने मान्छेहरू धेरै हुँदैन, अलिकति स्वार्थी मान्छे ज्यादा हुन्छ।
हजुर हजुर नै हजुर जति हामीले हजुर यस्तो हुँदो रहेछ नि जति हामीले अब त्यहाँ गल्ती नै नगरौँ होइन, अब उनीहरूले अब उनीहरूलाई चित्त परेन, उनीहरूले भन्नु मन लाग्यो भने त्यो पनि भन्दो रहेछ कि जे भने पनि अब सही नै पर्छ, अब जे गरे पनि सही नै पर्यो।
तपाईँको राम्रो सफल होस् बहिनी है, जति हामी भन्नुहोस् न।
अब उनीहरूले अब भनेको कुराहरू अब हामीले गल्ती नगरेको कुराहरूलाई त्यो गर्दै नगरेको अब कुराहरूलाई पनि यो गरिस् त्यो गरिस् भन्दा पनि अब उनीहरूकै कुरा सही हुन्छ है। परदेशमा त्यही हो, विदेशको अब केटा मान्छेहरू त अब फाल्टो हुन्छ, तर हामी छोरी मान्छेले जे भन्नु त्यही अब उनीहरूकै कुरा हुन्छ। अब हाम्रो सुनिदिने नै बोलिदिने नै कोही हुँदैन त्यहाँनिर, त्यस्तो हुन्छ।
थाहा छ बहिनी, थाहा छ बहिनी, म पनि यो दुःखबाट क्रस गरेर आइपुग्यो आएको मान्छे हो, त्यसले गर्दा सबै कुरा थाहा छ मलाई।
हजुर हजुर
केटी मान्छेलाई कति गाह्रो हुन्छ, केटालाई कति गाह्रो, सम्पूर्ण थाहा छ।
हजुर
र तपाईँले 100जना मान्छे तपाईँसँग भेट्यो भने तपाईँले एकदम नजिकबाट हेर्ने भने चाहिँ तपाईँलाई आफ्नै छोरी चेली आफ्नै बहिनीसँग जस्तै रूपले हेर्ने चाहिँ एकजना दुईजना मात्रै हुन्छ मान्छेको मन भन्ने चाहिँ त्यसो हुन्छ बहिनी है। त्यसले गर्दाखेरि मैले सबै भोगेको छ यो कुराहरू।
हजुर हजुर हजुर
मान्छे धेरै कुरा देखाउने हुन्छ, धेरै रुएर नाटक गर्ने मान्छेहरू धेरै हुन्छन्। त्यसले गर्दाखेरि अब यस राम्रो होस् बहिनी।
हजुर
अब सम्पूर्ण यो दाजुभाइ दिदीबहिनीहरूलाई अहिले लाइभ भिडियो हेरेर रहनु भन्नु उनीहरूलाई के भन्नुहुन्छ तपाईँ? आजको केही सहयोगको अवश्य गरिरहनु भएको छ कि सहयोग केही मागिरहनु भएको छ कि के गरिरहनु भएको?
हजुर के भन्छु, हजुर के भन्नु छु भनेर सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरूले जति पनि यो लाइभ भिडियो हेरिराख्नु भएको छ, मैले रहरले यो एउटा सहयोगको आशा राखेको होइन, मेरो बाध्यता छ। आजभन्दा अब अहिलेसम्म मैले सबै हजुरहरूकै सहयोगबाट नै उपचार गरिरहेको छु। आज मेरो त भने नि मेरो मुख मात्रै हो, जिउ अब चल्दैन, हिँड्नु सक्दैन, अब बाध्यता नै भएर सबैलाई मैले सहयोगको आशा राखेँ, सहयोग पनि पाएँ, पाइरहेको पनि छु। र हजुरहरू जति पनि हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई यदि सक्नुहुन्छ भने त्यही हो, अब सहयोगको आशा राख्छु। अब हजुरहरूको मन इच्छा छ भने होइन, जति सक्नुहुन्छ हेल्प गरिदिनु होला। मैले त्यो कुनै पनि अब त्यत्तिकै फजुल खर्चमा उडाउने होइन, मेरो शरीरको लागि उपचार गर्ने हो। मलाई मात्रै होइन, भोलि गएर अरूलाई पनि पर्नु सक्छ।
त्यही भन्न चाहन्छु दाइ। अब अरू त के भन्न सक्छु र म अब संसारमा अनि जति पनि रहे होइन हजुर, दाजुभाइहरूले मलाई धेरै ठुलो सहयोग गर्नुभएको छ दुबईबाट, कतारबाट।
तिम्रो
मेन अब दुबई र कतारबाट मलाई ठुलो हेल्प गर्नुभयो। उहाँहरूको नाम त मलाई कसैको पनि थाहा छैन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि यो
यो दुबईबाट गर्नु हजुर हजुर दाइ,
के अरे यो उता कुर्सिकी थानबाट पनि त्यहाँ प्रवासी नेपाली एकता समाज भन्नेले 50,000 उठाएर पठाउनु भएको छ, उहाँको नाम थाहा छ तपाईँलाई?
हजुर हजुर। उहाँको नाम सुमन लामा होइन, सुमन लामा होइन,
मिलन लामा कि सुमन लामा भन्छ।
कुर्दिस्तानबाट
अनि त्यो हाम्रो मैले पनि तपाईँको के अरे
दिनेश लामा भन्नुहुन्थ्यो दाइ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेन अब कतारमा र अनि भोजपुर हातेमालो समाज दुबई र उहाँ कुर्दिस्तान उहाँ दिनेश लामाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले धेरै ठुलो सहयोग गर्नुभयो, त्यही सहयोगबाटै अब मैले उपचारहरू गरिरहेको छु, उपचारहरू भइरहेको छ दाइ। अरू त के भन्न सक्छु र, त्यही अब धन्यवाद पाएँ।
अनि नेपालमा त्यो हाम्रो के अरे उज्यालो के अरे के हो नेपाल टेलिभिजन थियो नेपालको पाउनुहोस् है, उज्यालो कि के अरे उज्यालो, मैले त्यो
उज्यालो होइन, हजुर उज्यालो हजुर।
उज्यालो टेलिभिजन त्यो
उहाँहरूलाई चाहिँ उहीँ सुमन उहीँले पठाउनु भएको, त्यही रकम लिएर पठाउनु भएको।
हजुर
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही टेलिभिजनबाटै अब धेरै ठाउँमा अब ऊ भयो, त्यसपछि मैले धेरै अब उहाँहरू पाएँ, धेरैले सुन्नुभएछ।
के
हजुर
अरे तिम्रो त अब त्यो मेसेज पछि पो देखेँ, तिम्रो नाम सर्च गर्दा पो मेसेज देखेँ, तर तिम्रो नम्बर चाहिँ मैले उहाँबाटै नि पाएको तिम्रो नम्बर होइन बहिनी।
हजुर दाइ,
अब त्यसले गर्दाखेरि अब यो बलबहादुर भन्ने चोरलाई चाहिँ हामी नेपालमा त्यहाँ साथीहरूलाई भन्छु होइन, साथीहरूले यो मान्छे हो, दाजुभाइ दिदीबहिनीहरू कोही यो नेपालको मान्छेहरू यो बलबहादुर भन्ने यो केटी चाहिँ को हो यो चाहिँ बहिनी?
हजुर दाइ। उसको बुढी हो भन्थ्यो दाइ, तर यो मान्छेको बुढी दुईटा कि तिनवटा छ अरे। जेठी बुढी चाहिँ उहाँ ट्याङ्जा वालिङ गाविसमा बस्छ अरे, अनि एउटा छोरा र एउटा छोरी छ अरे। छोरी 12मा पढ्छ अरे, छोरा 12मा पढ्छ अरे, छोरी 10मा पढ्छ अरे। अनि यो चाहिँ कान्छी बुढीसँग बस्छ अरे।
यो बहिनी
तर कहाँ बस्छ? हजुर हजुर दाइ,
अब हामी यसको नाम बलबहादुर के हो? बलबहादुर के रे यसको नाम?
बलबहादुर थापा मगर।
बलबहादुर थापा मगर। हामी खोज्नु साथी पनि गर्छु, नेपालमा हाम्रो साथीहरू लिङ्कहरू सबै ठाउँमा छ, म साथीहरूलाई दिन्छु, खोज्नु साथी पनि गर्छु।
हजुर
र भोलि तिम्रो आँसुले गर्दाखेरि तिमीले केही पनि गर्नु, भोलि यसको लाइफमा हेर्नुहोस्, तपाईँले मैले भन्यो पछि तपाईँ हामी नमरे बाँचे भने भेटिन्छ।
हजुर दाइ,
यो मान्छेले लाइफमा यस्तो नराम्रो पस्ताउनु पर्छ यो मान्छेको भोलि यसको छोरी बच्चा योले गरेको पाप भोलि यसको छोरछोरीमाथि यसको फ्यामिलीमाथि भोग्नुपर्छ कि तिमीलाई यसरी खुट्टा भाँचाएर दुई दुईवटा खुट्टा भाँचाएर कम्मर भाँचाएर पठाएर त्यसले गर्दाखेरि त्यसरी यस्तो फटाहरूलाई हामी चाहिँ कसरी हुन्छ हामी खोज्नु साथी पनि गर्छौँ।
त्यही हो। हजुर दाइ, हजुर हजुर दाइ,
र दिदीबहिनीहरू अब यति यस्तो हेर्दा विदेश जाँदाखेरि एकदमै केयर गर्नु होला।
हजुर
अनि अरू म अब राखिदिन्छु बहिनी है। अब तपाईँको चाहिँ शान्ता राई भने म त्यो माथि फेसबुकमा तिम्रो फोन नम्बर सोधेँ, म त्यहाँ राखिदिन्छु है बहिनी।
हुन्छ दाइ, हुन्छ दाइ।
अब यहाँ हजुर बहिनी भन्नुहोस् न।
अनि हजुर, त्यहाँ ब्याङ्क खाता नम्बर अहिले पठाइदिन्छु, अनि हजुरले त्यो दाइलाई पठाइदिनु होला, त्यो लिला दाइ।
हुन्छ म पठाइदिउँला बहिनी, म पठाइदिउँला बहिनी है। अब जे हुने भइसक्यो, दुःख मन नगर्नु है, दुःख मन नगर्नु।
हवस् दाइ, हुन्छ दाइ। हजुर
अब तपाईँ हाम्रो एकअर्कामा हामीले जति सक्ने सहयोग हामी गर्छौँ। र यो चाहिँ हाम्रो अहिले लीला राईले न्युयोर्कबाट 1 लाख रुपियाँ पठाउँदैछ तपाईँलाई होइन।
हजुर
अनि मलेसियाबाट पनि एकजना मलेसियनबाट चाहिँ कल गर्नुभएको मान्छेले दिनुभएको छ पैसा, उहाँको नाम के हो?
हजुर। उहाँको नाम त के हो थाहा छैन, तर उहाँले भन्नुहुन्थ्यो म एक दुई दिनमा अब अरूलाई पनि मैले सहयोग गरेँ, मेरो व्यक्तिगत तर्फबाट तिमीलाई सहयोग गर्छु भनेर भन्नुहुन्थ्यो। एक दुई दिनमा पठाउँछु भन्नुहुन्थ्यो, सायद आज भोलितिर गर्नुहुन्छ होला, 3-4 दिन भयो।
ल बहिनी, ल अनि
गर्नुभएपछि म हजुरलाई एसएमएस छोड्छु नि।
ल बहिनी है, ल राम्रोसँग बस्नु होला, तपाईँलाई गड ब्लेस you है।
है
दुःख मन नगर्नु, जे हुने भइसक्यो है, जे हुने भइसक्यो।
हुन्छ
अब तपाईँको अब खुट्टा पुरै निको त हुँदैन होला, अब त्यो एउटा खुट्टा नचल्ने भए पनि दुःख सुख केही अब दुःख मन नगर्नु है।
हजुर हुन्छ दाइ, कुरा त हुँदैन अब त्यही हो।
ल अहिले राख्छु ल।
हस् दाइ, हुन्छ।
ल त नि, ल ल के भयो भाइ, ल राखिदिनुहोस् त तिम्रो, म राखिदिनुहोस् त,
हस्, हुन्छ दाइ, हुन्छ, बाई बाई, हुन्छ। हुन्छ।
राखिदिनुहोस् त बहिनी। दाजुभाइ नमस्ते, फेरि पनि एकचोटि यति हजुरहरूले कसैले सक्नुहुन्छ भने अलिअलि दिइदिनुहोस् बिचरा यो बहिनीको म अहिले फेसबुकमा सेयर गरिदिन्छु। लाइभमा कसैले कुनै टाइममा केही पनि हुन्छ थाहा पनि हुँदैन होइन। त्यसले गर्दाखेरि मैले चाहिँ हजुरहरूसँग यस्तो कुरा चाहिँ किन सेयर गरेँ भने म अमेरिकामा बस्छु भने 15 वर्ष मान्छे हेर्दाखेरि 16-17 जना मान्छेहरू मेरो हातबाट मऱ्यो होइन। कस्तो करोडपति अरबपतिहरू मऱ्यो, त्यसलाई लास्टमा हामीले लाने केही पनि छैन। जति हामीले यति हामीले तपाईँसँग अलिअलि केही बाँचेर पैसा छ भने यस्तो बहिनीले दिनुभयो भने एकदम काम लाग्छ। यो बहिनी त्यति मागेको पनि मागेर खानु खोजेको पनि होइन। उहाँ चाहिँ बिचरा यो इराकमा काम गर्दाखेरि अब 3 वर्ष पुगेर घर जान्छु भन्दाखेरि नपठाएर अनि भागेर आएपछि फेरि त्यो एजेन्सीले घरमा पठाउँदाखेरि यो बहिनीलाई चाहिँ दुइटै खुट्टा भाँचिदियो त्यो मालिकले। दुइटै खुट्टा भाँचेपछि अनि पैसा दिन्छु त्यो पुलिसले कसैले नभन्नु भनेर साइन गरेपछि एयरपोर्टबाट पठाउँदा जम्मा $100 मात्रै दिएर पठाएर रहेछ। यो चाहिँ भर्खर यो 80 नोभेम्बर डिसेम्बर 29 तारिकमा नै काठमाडौँ आइपुगेको बहिनी। उहाँ चाहिँ धरानको, अहिले धरान बस्नुहुन्छ, त्यहाँ उहाँको घर चाहिँ भोजपुर हो। त्यसले गर्दाखेरि हाम्रो न्युयोर्कबाट लीला राईज्यूलाई एकदम thank you so much, भोजपुरको हुनुहुन्छ उहाँ होइन। त्यसले गर्दाखेरि उहाँ पनि एकदमै धेरै बोल्नुहुन्न, त्यसलाई काम चाहिँ एकदम काम गरेर देखाउने टाइपको मान्छे, एकदम सोझो हो लीला राई। उहाँको पर्सल छ यो लङ आइल्यान्डमा। उहाँको बहिनीको कहानी देख्दा एकदम दुःख लाग्यो तपाईँको। त्यसले गर्दाखेरि सम्पूर्ण देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरू यो मेरो लाइभ भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई यो कुनै बनावटे कुरा पनि होइन। यो बहिनी चाहिँ हजुरले अनलाइनतिरमै हेर्नुभएको हुन्छ, उहाँको एकदम नराम्रो कहानी छ बिचरा। दुइटै खुट्टा भाँचेर पठाएपछि काम के गरेर खाने? अब हाम्रो देशमा त्यस्तो खालको केही पनि छैन, सरकारले हेर्दैन, व्यक्तिहरू सबै नेपालमा गएर ठग्ने बाहेक केही पनि छैन। र म हजुरलाई यो अहिले के भन्छु भने एकदमै ठग्ने मान्छे एकदमै ओभर ज्यादा भएको छ अहिले नेपालमा। सबैजनालाई ठुल्ठुलो घर बनाएर बस्नुपर्ने, अरूको कम्पिटिसन गर्नै पर्ने, अब दलाल काम त गर्नै पर्यो जसरी पनि। अब किनभने यस्तो कुराहरू चाहिँ हजुरलाई अलिकति विचार गरिदिनुहोस्। कुनै पनि मैले कुरा गर्नेहरू चाहिँ मैले त्यही अन्दाजीको बनाउँ भनेको होइन, खालि मसँग प्रुफ भएर यस्तो सबै हजुरले सेयर गर्ने हो। र अहिले धेरै दाजुभाइ दिदीबहिनीहरू एकदम फसिनु भएको छ। यो अमेरिका जान्छु, क्यानाडा जान्छु, अस्ट्रेलिया जान्छु भने धेरै त्यहाँ चाहिँ बनाउनु यो कन्सल्टेन्सी खोलेको मान्छेहरू आफैले पनि कति ठगेर चाहिँ गएको छन्। अब अहिलेसम्म मैले पैसाहरू 1 करोड 92 लाखहरू उठाइदिएँ, मान्छेको पैसा बाहिर पब्लिकली ननिकालिकन त्यसो उठाइदिएको छु। र अहिले इन्डियाबाट चाहिँ क्यानाडा लान्छु भने तपाईँहरूलाई धेरै फसाउँदैछ। तपाईँको भिजा पासपोर्ट लिएर राख्छ, ल तिमी 10-15 दिनपछि आऊ भनेर पछि चाहिँ उनीहरूसँग इन्टरभ्यू नै नगरिकन धेरैजना मान्छे फसिनु भएको छ। एकजनाबाट 50जना, 140जना, 80जना त्यसरी धेरै फसेको मान्छेहरू छन्। अनि उनीहरूले चाहिँ कसरी चाहिँ जोगाउँछ भने म त यो ह्युमन राइटमा काम गर्ने मान्छे हो, यस्तो ठुल्ठुलो चाहिँ वा एकदम फेक आइडी बनाएर त्यसो फसाउँदैछन्। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, मैले सबैजना जति भन्दै आएको छु, तर मलाई चाहेको केही पनि होइन। र हाम्रो देश चाहिँ यस्तो देशको इज्जत नबिग्रोस् र नराम्रो नहोस् भनेर चाहिँ त्यो भन्नु खोजेको। इन्डियाबाट चाहिँ तपाईँहरूलाई रातमा सेटिङ गर्नुको लागि दुबई पठाएर दुबईबाट चाहिँ तपाईँको रातमा त्यो इन्डियन दिल्लीको एयरपोर्टमा 1 लाख आइसिसीमा त्यहाँनिर लिँदो रहेछ घुसहरू त्यहाँनिर। अस्ति म त्यही कुरामा चाहिँ मलाई दिल्ली एयरपोर्टमा पनि एकदम समस्या परेको थियो, मलाई पनि 1 वर्ष जेलमा हाल्छु भनेर त्यहाँ चाहिँ ठुलो केस भयो दिल्ली एयरपोर्टमा अस्ति डिसेम्बर 14 तारिक। मसँग सबै भिडियोहरू छ, म त्यो भिडियो अलिक पछि निकाल्छु होला। त्यसले गर्दाखेरि तपाईँहरू कुनै देश विदेशबाट इन्डियाबाट जान्छ भने एकदम केयर गर्नु होला। विदेशमा जाँदैछ भने त्यहाँ तपाईँको ओरिजिनल भिजा भयो भने तपाईँलाई यति नराम्रो बिहेभ गर्छ, तपाईँलाई रोग लागेको मान्छे जसरी उता नेपालीको लाइन उतै छुट्टै राखेर तपाईँ एकदम नराम्रो बिहेभ गर्छन्। त्यसले गर्दाखेरि हजुरहरू अलिक केयर गर्नुहोस्। र यति हाम्रो दाजुभाइ दिदीबहिनी यो कुनै दलाली काम गर्नेहरू हुनुहुन्छ भने अलिकति एउटा मानवताको चाहिँ व्यवहार गर्नुहोस्। भोलि अरूलाई रुवाएको अरूलाई चुहाएको आँसु चाहिँ तपाईँको छोरछोरीलाई लाग्छन्, धेरै नराम्रो हुनसक्छ तपाईँलाई होइन। अब मेरो लाइफमा म आफैले बोकेर तपाईँले एक्सपिरियन्स गरेको, मेरो पनि अब 8-9 वर्षको उमेरमा बाबामा बिते र धेरै लाइफमा धेरै दुःख पाएँ। धेरै मान्छेले मसँग नि युज गर्यो, मिसयुज गर्यो। त्यसले गर्दाखेरि धेरै कुराहरू सहन नसकेर मान्छेहरूले मैले यो लाइफमा चाहिँ बाहिर निकालेको कारण चाहिँ मेरो यो हो। र मलाई चाहिने केही पनि होइन, कसैबाट चाहिएको केही पनि छैन, कसैबाट केही पैसा चाहिएको पनि होइन, केही चाहिएको होइन। एउटा हाम्रो देशको दिदीबहिनीहरू गरिब दुखीहरू नफसोस् भन्ने मात्र हो। र धनी मान्छेको कति राम्रो मन हुन्छ र मिडल क्लासको मान्छेको कति राम्रो मन हुन्छ मलाई सबै थाहा छ। त्यसले गर्दाखेरि ठुल्ठुलो समस्या गर्ने मान्छेहरू भनेर चाहिँ समस्याको खोलो गरेर बस्ने मान्छेहरू, मिडियामा ठुल्ठुलो आउने मान्छेहरूले कति नराम्रो दुई नम्बरी कामहरू गरिरहेको मसँग कतिवटा प्रुफहरू छ। त्यसले गर्दाखेरि हजुरहरू अलिकति यो चाहिँ मेरो एउटा सजेसन हो हजुरहरूलाई। अनि तपाईँको साथीहरू कसैलाई यसो सम्झाइदिनु होला, सेयर गरिदिनु होला। विदेशको ठाउँमा जाँदाखेरि स्पेसल तपाईँहरू चाहिँ अलिकति यो पासपोर्ट अरूको हातमा दिएर ल मेरा भिजा रेडी भयो भने त्यस्तो कुरामा चाहिँ तपाईँ नफसिनु होला। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू त्यो चाहिँ अब एकदम र पैसाको लागि चाहिँ आफ्नै मान्छे पनि एकदम नराम्रो हुन्छ। आजकलको समय पैसा भने यति डेन्जर भइसक्यो। तपाईँलाई साथ दिने चाहिँ तपाईँको आमा बाहेक बाउ पनि उति राम्रो हुन्न, तपाईँको आमा मात्रै तपाईँको लागि एकदम माया गर्ने हुन्छ। त्यो भएर एकदम यति केयर गरिदिनुहोस्। अहिले यति राखिदिन्छु। र यो थियो अहिले यो लाइभ भिडियो चाहिँ किन गर्यो भने यो हाम्रो सरिता राई भन्ने यो इराकबाट दुइटै खुट्टा भाँचेर पठाएको बहिनीलाई चाहिँ न्युयोर्कको हाम्रो लीला राईले चाहिँ 1 लाख रुपियाँ दिँदै हुनुहुन्छ। उहाँको लागि मैले यसो सेयर गरिदिएको। त्यो भन्दै सम्पूर्ण नमस्ते। अनि फेरि पनि पछि भेट्दै गरौँला। अहिले मेरो धेरैजना दिदीबहिनीहरू चाहिँ अब उद्धार गर्न आज पनि बाँकी छ। अनि त्यसले गर्दाखेरि हजुर विदेश जाँदाखेरि अलिकति केयर गरिदिनुहोस्। विदेशबाट जाँदाखेरि अलिकति आफ्नै मान्छेबाट फसाउँछ तपाईँहरूलाई, आफ्नै बाउको बहिनी, बाउको साथीहरू, त्यसो चाहिँ मान्छेले धेरै फसाएको छ। अहिलेसम्म मेरो 500 भन्दा ज्यादा मान्छेहरू कटिसक्यो यस्तो दलालहरू, फटाहरू। त्यसले गर्दाखेरि सम्पूर्ण यो मेरो साथ मलाई साथ दिनुहुने दाजुभाइ दिदीबहिनीहरू कसैले पनि यस्तो नराम्रो चोट पुग्नु गयो भने माइन्ड नगरिदिनु होला। त्यसलाई हामी सत्यता काम गर्नुपर्छ। एउटा हामी कति वर्ष 80, 75, 80 वर्ष बाँच्छ, त्यतिको लागि मरेर लाँदा हामी केही पनि लाँदैन। भोलि मर्दा पनि अलिकति सास जान कति गाह्रो हुन्छ। म त अब मैले भने लाइफमा कति मान्छे हेरेर सास जान कति गाह्रो हुन्छ भने मलाई सबै थाहा छ। त्यसले गर्दाखेरि यस्तो नराम्रो काम नगरिदिउँ। कसैले सक्छ भने राम्रो काम गरौँ, त्यहाँ सकिँदैन भने नराम्रो काम र अरूले रुवाउने काम चाहिँ नगरिदिउँ भन्दै अहिले यतिमा राख्दै। Thank you so much. नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।